यो चाहिँ कस्तो भन्दाखेरि बजेटको चाहिँ मुस्किलले चाहिँ इन टोटल 26% भन्दा बढी चाहिँ खर्च गर्न नसकेको। विकास खर्चको चाहिँ कस्तो भन्दाखेरि 14-15% मात्रै मुस्किलले चाहिँ गरिरहेको। यो चाहिँ बजेटमा छुट्याएको रकम पनि यो विकास निर्माणको कामहरू यो चाहिँ सरकारले चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यो सरकारको 2 वर्षको यो चाहिँ अब आर्थिक गतिविधिको बारेमा चाहिँ कुरा गर्दाखेरि यो चाहिँ निराशाजनक र आम जनताले चाहिँ सोचे अनुसारको यो भनौँ न यत्रो म्यान्डेट प्राप्त गरेको स्ट्रङ सरकारले चाहिँ काम गर्छ भनेको चाहिँ त्यो चाहिँ गर्न सकेको छैन। अब ल एन्ड अर्डरको कुरा गर्ने हो भने चाहिँ अब सुरुदेखि नै त्यत्रो चाहिँ यो चाहिँ बलात्कार भयो, हत्या भयो, सब त्यसको चाहिँ के कसो गर्न सकेको छ यो सरकारले। अब गुड गभर्नेन्सको कुरा गर्ने र चाहिँ फेरि चाहिँ के छ भन्दाखेरि म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर भनेको भ्रष्टाचारको चाहिँ अब सुन काण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर न्यारो बडी काण्डदेखि लिएर यो चाहिँ अहिले चाहिँ भनौँ न यो चाहिँ जुन यति होल्डिङ्सलाई चाहिँ यो चाहिँ कम्पनीहरूले चाहिँ दिएको यो चाहिँ जुन ट्रस्टको चाहिँ जग्गादेखि लिएर यी सबै कुराबाट चाहिँ के देखिएको छ त भन्दाखेरि यो सरकार चाहिँ टोटल्ली चाहिँ आर्थिक रूपमा र चाहिँ गुड गभर्नेन्समा पनि यो सरकारले चाहिँ आफ्नो चाहिँ परफरमेन्स बिल्कुलै देखाउन नसकेको आफ्नै कामले चाहिँ गतिविधिले देखाइरहेको छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो त आयोग हो नि, निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, यो चाहिँ सरकारको दबाबमा पर्नु भएन। तर यहाँ चाहिँ के देखियो त भन्दाखेरि सरकारी पक्षकालाई चाहिँ राहत दिने, यो चाहिँ के छ भन्दा जग्गा लिएर जग्गा फिर्ता दिने पनि राहत पाउने, अनि चाहिँ करप्सनको केलाई भन्ने, यो त के छ भन्दाखेरि विभेदकारी भयो नि त, यो त ठिक भएन नि।